सबैभन्दा पहिले हामीसँग कुनै फोन आयो भने हामी त्यसलाई सिस्टममा जोडेर हेर्छौँ कि त्यो पोर्ट बनाउँदैछ कि बनाउँदै छैन। अनि पोर्ट बनायो भने नर्मल पोर्ट बनाउँछ कि अथवा पोर्टै बनाउँदैन कि कस्तो बनाउँछ हेर्छौँ। अनि त्यसपछि अब कुनै पोर्ट बनाएन भने हामी त्यसलाई पहिला चार्जिङ ज्याकमा 5 भोल्ट दिएर यहाँबाट हामी 5 भोल्ट दिन्छौँ र त्यो डिसी आइसीमा आएको कि आएको छैन, हामीले ओबिबी आइसी हुँदै आएको कि आएको छैन चेक गर्छौँ। र यदि आछ भने अनि यहाँसम्म हाम्रो पोइन्ट ठिक छ भने हामी यो डिसी आइसी अथवा चार्जिङ आइसीले स्विच गरेको छ कि छैन हेर्छौँ। र यहाँ भोल्टेज हामीलाई मिल्यो भने यहाँ हामीलाई करिब 4 भोल्ट मिल्छ। 4 भोल्ट यहाँ हामीलाई 4 भोल्ट मिल्छ। यदि 4 भोल्ट मिलेको छैन भने हामीले डिसीमा चेक गर्नुपर्ने हुन्छ, डिसी आइसीमा चेक गर्नुपर्ने हुन्छ। यहाँ 4 भोल्ट मिल्यो भने र हाम्रो स्विचिङ भइसकेपछि 4 भोल्ट मिल्छ र त्यो हामीलाई पिएममा जान्छ, पिएमआइसीमा जान्छ र अर्को 1.8 भोल्टेज पनि हाम्रो पिएमआइसीलाई एक्टिभ इनेबल गर्नलाई जान्छ। र यदि यो सबै इनेबल, हाम्रो पिएमआइसी इनेबल भइसकेपछि बक बन्छ र त्यो चाहिँ बक चाहिँ सबभन्दा पहिले हाई एलडिओ र लो एलडिओ बन्छ, जुन चाहिँ फेरि पावर आइसीमै रिटर्न जान्छ। र पावर आइसीमै रिटर्न गइसकेपछि चाहिँ यो सिपियुको लागि अरू बक भोल्टेजहरू बन्छ र जुन चाहिँ सिपियुमा जान्छ। र सिपियुमा बक भोल्टेज गए पनि हाम्रो कहिलेकाहीँ यो बक भोल्टेज चाहिँ स्टेबल नहुन सक्छ र त्यो नहुँदाखेरि चाहिँ हाम्रो 1.8 भोल्ट बिएस अन गरेर पावर अन रिसेट सिपियुमा गएको हुन्छ र त्यो भोल्टेज सिपियुले बेस होल्ड भनेर 1.8 भोल्टेज फेरि पावर आइसीलाई रिटर्न गरेको हुन्छ। यदि त्यो भोल्टेज नआएमा हाम्रो यो बक भोल्टेजहरू स्टेबल हुँदैन र हामीले यसमा चेक गर्न सक्छौँ 1.8 पावर आइसीलाई रिटर्न भएको छ छैन। यदि रिटर्न भएको छ भने यो हाम्रो स्टेबल हुन्छ र स्टेबल भएपछि हाम्रो अटो पोर्ट बन्छ। अटो पोर्ट बनेपछि हाम्रो अर्को काम भनेको इएमसी अब हाम्रो ठिक छ कि छैन चेक गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले इएमसी निकालेर त्यसमा अब यदि केही डाटाहरू प्रब्लम भएको छ भने सिस्टममा हालेर सफ्टवेयर गरेर हामीले त्यसलाई इएमसीलाई ठिक गर्छौँ। र अटो पोर्ट बनिसकेपछि यो इएमसी ठिक गरेपछि हामीले यसलाई लगाउँछौँ। यदि त्यो भोल्टेजहरू पनि हामीले प्याडमा चेक गर्न सक्छौँ कि इएमसी प्याडमा चेक गर्न सक्छौँ कि डाटा सिट अनुसार त्यसमा भोल्टेज आएको छ कि छैन। यदि सबै भयो भने र सिस्टममा पनि राखेर पनि सफ्टवेयर पनि इएमसी पनि ठिक भएमा हामीले रिबल गरेर यसलाई लगाइदिन्छौँ र हाम्रो सेट अन हुन्छ। यसको नलेज दिनुको लागि thank you sir.